श्रावण शुक्ल पञ्चमीका दिन ब्रह्मासँग विषधर नागको संवाद भएको पौराणिक प्रसङ्गका आधारमा यस तिथिलाई नागपञ्चमी पर्व मानिएको हो। ब्रह्मासँगको संवादपछि विषधर नागहरू शान्त भएको सम्झनामा यो पर्व मनाउने गरिन्छ। नागपञ्चमीका अवसरमा घर घरमा अनन्त, वासुकी, कुली र कर्कोटक लगायत अष्ट नागको तस्बिर टाँसेर दूध, प्युरी, दुबो, लावा चढाई पूजा गर्ने परम्परा छ। यसरी नागको पूजा गर्नाले रोगव्याधि नलाग्ने, अग्नि भय, चट्याङ तथा वज्रपातबाट जोगिने शास्त्रीय मान्यता छ। जलमूल तथा ठूला जलाशयहरूमा पनि नागको पूजा गर्ने परम्परा छ। काठमाडौँको केन्द्रमा रहेको नक्साल नागपोखरी, चोभार तल रहेको टौदह तथा ललितपुरको धापाखेल स्थित नागदहमा आज नाग पूजा गर्नेको भिड नै लागेको छ। भगवान विष्णु समुद्रमा शेष नागको आसन बनाई शयन गर्नुहुने भएकाले उहाँलाई शेषशायी विष्णु भन्ने गरिन्छ। नागलाई जलका प्रतीकका रूपमा पनि सम्मान गर्ने गरिन्छ। जलमूल तथा जलाशयमा रमाउने नागहरूलाई वातावरण शुद्धिका महत्त्वपूर्ण संकेतका रूपमा पनि लिने गरिन्छ। नागपञ्चमीदेखि सार्वजनिक स्थल तथा समाजमा लाखे नाच निकाल्ने परम्परा छ।